नमस्कार, आजको भिडियोमा स्वागत छ। आजको नोट तपाईको लागि विशेष हुनेछ। किन विशेष हुनेछ भनेदेखि लोकसेवा खोजिराख्नुभएका साथीले जसरी आफू मेहनत गरेर सफल भए त्यही नोट चाहिँ मलाई दिएको कारणले गर्दा म तपाईको सामु यो भिडियो राखिरहेको छु। यो नोट तपाईले एक एक लेखेर एक एक पढेर याद गरेर राख्नुहोस्। त्यसो गर्नुभयो भनेदेखि पक्कै पनि तपाई सफल बन्नुहुनेछ। त्यो सफलताको लागि अग्रिम शुभकामना। आज ढिलो नगरिकन अगाडि बढौँ। बढ्नुभन्दा अगाडि म तपाईलाई भन्न चाहन्छु, आगामी दिनमा पनि यस्तै थुप्रै नोटहरू म तपाईको सामु ल्याउनेछु। त्यो नोटहरू अघिल्लो भिडियोहरूमा पनि राखेको छु। यो भिडियोहरू निरन्तर हेर्न चाहनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला र भिडियोमा कुन पार्ट राम्रो लाग्यो र कुन चाहिँ नराम्रो लाग्यो अथवा कुन चाहिँ गलत छ एन्सर, त्यसलाई पनि तपाईले कमेन्ट गरिदिनु होला। तपाई हामीसँग सँगसँगै इन्टरेक्ट गरौँ। पक्कै पनि एकअर्कालाई सहयोग गरेपछि हाम्रो देश बन्छ होला, हैन त? ढिलो नगरी हामी अगाडि बढौँ। श्वेत भैरव जात्राको चलन ल्याउने राजा को हुन्? महेन्द्र मल्ल। रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन ल्याउने राजा को हुन्? नरेन्द्र देव। भोटो जात्राको चलन ल्याउने राजा को हुन्? नरेन्द्र देव। शाक्य वंशकी कन्यालाई जीवित कुमारीको रूपमा पूजा गर्ने चलन कसले चलाएका हुन्? गुणकामदेव। इन्द्र जात्रा, लाखे नाच, कृष्ण जात्रा तथा हिले जात्राको चलन कसले चलाएका हुन्? गुणकामदेव। कार्तिक नाच र नरसिंह नृत्यको चलन कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्ल। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। आदि भैरवको रथयात्रा कसले चलाएका हुन्? जगज्योति मल्ल। घोडे जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। नेपालमा सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा को हुन्? प्रताप मल्ल। पशुपतिनाथ मन्दिर अगाडिको विशाल बसाहाको स्थापना कसले गरेका हुन्? जगजय मल्ल। सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? प्रताप मल्ल। बिस्केट जात्राको प्रचलन कसले चलाएका हुन्? जगज्योति मल्ल। गाई जात्राको प्रचलन कसले चलाएका हुन्? प्रताप मल्ल। प्रत्येक 12 वर्षमा हुने सम्यक महादान सम्यक पूजाका चलन कसले चलाएका हुन्? सिद्धि नरसिंह मल्ल। 62 जना ब्राह्मणलाई दिएको जग्गा फिर्ता लिने घटनालाई के भनिन्छ? 62 हरण। 62 हरण कसले गरेका हुन्? रणबहादुर शाह। डोलाजी प्रथाको सुरुवात कसको पालामा भयो? जयस्थिति मल्ल। विजय जात्राको प्रचलन कसले चलाएका हुन्? मानदेव। भक्तपुरको नवदुर्गा नाच र ललितपुरको थोडे नाचलाई अर्को नामले के भनिन्छ? महालक्ष्मी नाच। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कसले चलाएका हुन्? प्रताप मल्ल। बसन्तपुरको नौतले दरबार कसले निर्माण गरेका हुन्? पृथ्वीनारायण शाह। विलास मन्दिर भनेर कुन दरबारलाई चिनिन्छ? बसन्तपुर दरबार। स्वयम्भूमा चैत्यहरूको स्थापना कसले गरेका हुन्? वृषदेव।
यो भिडियोको अन्तिमसम्म तपाईले जात्रा र ऐतिहासिक परम्परा सम्बन्धी हेर्नुभयो। जति हेर्नुभएको छ त्यसमा कुनै गलत छ भने तपाईले तल कमेन्ट गर्नुहोस् कुन चाहिँ उत्तर गलत छ। मैले आगामी दिनको भिडियोमा सच्याउने छु र यो भिडियोबाट तपाईले पक्कै पनि केही बुझ्नु भएको छ र राम्रो लागेको अथवा एकैचोटि याद भएको उत्तरहरू तपाईले हेरेर मलाई तल कमेन्टमा लेखिदिनुहोस्। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। आगामी दिनमा पनि यस्तै नोटहरू तपाईको सामु ल्याउनेछु। तपाईले कहिले पनि त्यो भिडियो नछुटाउनुहोस्। तपाईको परीक्षाको लागि अग्रिम शुभकामना, भविष्यको लागि सफलताको कामना।